सम्पूर्ण विकास प्रेमी तथा न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो गाउँले आवाज युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। म आज यहाँहरूलाई एउटा पुरानो कथा सुनाउन गइरहेको छु। यो ठाउँको लागि जहाँ म उभिरहेको छु, यो ठाउँको लागि एउटा यो ठाउँबाट बनेको एउटा कथा छ यहाँ। र यो कथा यो एउटा बनिरहेको अपूर्ण पुलबाट सुरु हुन्छ है त। जुन यो लामो पुल छ, यो पुल भनेको लगभग यो पल्लो छेउदेखि वारदेखि पारीसम्ममा यसको दूरी भनेको 600 500 600 भन्दा मिटरभन्दा कम्ती छैन। र यो लामो, यो लगभग 10 वर्ष 11-12 वर्ष अगाडिदेखि यो निर्माण सुरु भएको पुल हो। यो ठ्याक्कै यसको यो पुलको निर्माण सुरु भएको मिति र यो ठेक्का, यो कम्पनी, यो ठेकदार कम्पनीको यो डाटा मैले अहिले हेरेको छैन, हेर्नै पर्ने हुन्छ। म हेरेपछि कुनै दिन यसको ठ्याक्कै यो कम्पनी हो, यो बनाउने ठेकदार यो हो, यो इन्जिनियर हो, यो ठेकदार हो, यो फलानु भनेपछि तपाईँहरूलाई पनि फेरि अवगत गर्नेछु पछि पनि। अहिले म ठ्याक्कै यो आउँदै गर्दा म यो देखेँ र यो एकदम विचलित अवस्थामा भएकोले गर्दा म दुई शब्द बोल्न मन लाग्यो हेर्नुहोस्, र दुई शब्द यो सेयर गर्न मन लाग्यो। तपाईँहरूले सुन्नुपर्छ, देख्नुपर्छ, बुझ्नुपर्छ। हुन त यो नजिककोले सुन्नुभएको होला, सुन्नुभएको छ, देख्नु भएको छ, तर हाम्रो देशको टाढा टाढा रहेका सम्पूर्ण नेपाली जनताले यो देख्नु भएको छैन, सुन्नु भएको छैन। तपाईँहरूले पनि सुन्नुहोस् र देख्नुहोस्। यो करिब लामो समयदेखि सुरुवात भयो र सुरुवात भएको समय लामो समयसम्म पनि आफ्नो समयावधिभित्र जसरी निर्माण कम्पनीहरूले जुनसुकै संरचनाहरू बनाउँदाखेरि त्यो उनीहरूले पहिल्यै एउटा यति मिति यति समयभित्र सक्ने एउटा मापदण्ड समय तोकेको हुन्छ। त्यो तोकेको समयभित्र उसले के अरे सम्पन्न गर्न सकेन र पनि यो धेरै लामो समयसम्म नै अलपत्र अवस्थामा छोडेको थियो। र करिब यो 76-77 सालतिर फेरि उसले यसलाई सम्पन्न गर्नको निम्ति अब बजेट आयो होला, के भयो होला, त्यहाँबाट कसरी मिलायो त्यो सम्पन्न गर्नको निम्ति यो 77 साल 76-77 सालको बिचमा यो ढलान गर्यो अनि करिब करिब अब सक्ने अवस्थामा ल्याएको थियो। त्यसै बिचमा जब वर्षौँदेखि यो क्षेत्रको जनताहरूले जुन समस्यामा परिरहेको थियो, त्यो समस्यालाई समाधान हुने बेलामा र यो जनताले उपभोग गर्ने यसको सेवा सुविधा लिने अवस्थामा यो पुल एउटा गम्भीर अवस्थामा परिणत हुन पुग्यो। आज देख्न सकिन्छ र हेर्न सकिन्छ यो पुलको अवस्था आज यो अवस्थामा छ। हेर्नुहोस्, यो पश्चिमपट्टिको भाग यहाँ 2-3 पिलर, एक पिलर, 2 3 यो भाँचिएर नदीमुनि पुगेर यो अवस्थामा यो पुल छ हेर्नुहोस्, जहाँ कि फेरि पनि यो यहाँको जनताको समस्या जस्ताको तस्तै, एक दिन पनि यो प्रयोग गर्न नपाइकनै आज यो पुलको अवस्था यो आएको पनि करिब पनि 5-6 वर्ष भइसक्यो र आजसम्म पनि कुनै यसको सार्वजनिक सुनवाई भएको छैन है त। आदरणीय सम्पूर्ण बुद्धिजीवी जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यो समस्या भनेको उदयपुर जिल्लाको चौरण्डीगढी नगरपालिका 6 नम्बर र 5 नम्बरको बिचमा पर्ने तिर्जुगा नदीको पुल हो। आज यो अवस्थामा गुज्रिरहेको छ र आजसम्म पनि यो पुनर्निर्माणको कुनै पनि केही भएको छैन।
यस्तो अवस्थामा हाम्रो देशको विकास हुँदैछ। बेरोजगारको शिकार भएर लाखौँ लाख यो देशका युवाहरू विदेशमा गएर 24 घन्टा आफ्नो मेहनत परिश्रम पसिना चुहाएर त्यहाँबाट पठाएको रेमिटेन्स हाम्रो देशको ढुकुटीमा, राज्यको ढुकुटीमा जम्मा हुन्छ। हामी नेपालीले तिरेको करको पैसा राज्य ढुकुटीमा जम्मा हुन्छ र त्यसबाट जनताको समस्याको निम्ति भनेर आएको बजेटहरू यसरी खर्बौँ बजेटहरू ध्वस्त हुँदै गर्दा पनि आज राज्य संयन्त्रहरू निकम्म छन्, वास्ता छैन। यत्रो लामो नदीको पुल हेर्न सक्नुहुन्छ, यत्रो लामो छ। यहाँ खर्बौँ पैसा ध्वस्त पारिएको छ। हेर्नुहोस्, यो अवस्थामा आइपुग्दा आज कुनै पनि यहाँ धेरैवटा मन्त्री फेरिन्छ, धेरैवटा कुर्सी फेरिन्छ, तर जनताको समस्या फेरिँदैन। यो उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 प्रदेश क को सांसद श्री राजन किराँतीज्यूले प्रदेश सभाको सदनमा पटक पटक यो विषयमा कुरा उठाउनु भएको सुनिएको थियो। तर पनि माथिल्लो इकाइका जुन राज्यका सरकारहरू निकम्म छ। धिक्कार छ हाम्रो देश, यो सतीलाई सरापेको देश। यो देशमा कर्म लियौँ, यो देशमा जन्म लियौँ, आफ्नो भाग्य र कर्मलाई हामी दोष दिनुभन्दा विकल्पहरू केही पनि छैन। धिक्कार छ हाम्रो जिन्दगी। आज ताजुब लाग्छ, यस्तो देशमा हाम्रो बास भयो, यस्तो देशमा हामी जन्मियौँ, यसैमा हाम्रो अभाग्य कर्म रहेछ भनेर हामी आज थाप्लो ठोक्नुभन्दा अर्को विकल्प केही पनि छैन। हेर्नुहोस्, त्यसैले गर्दा यस्तो अपराधीहरूलाई यो देशमा बस्ने 5 मिनट पनि अधिकार छैन भन्छ यो कथाले। यस्तो अपराधीहरूलाई फाँसी दिनुपर्छ, यस्तो अपराधीलाई जेल हाल्नुपर्छ। जेल हालेर मात्र साध्य हुँदैन, सकेसम्म यस्तो अपराधीहरूलाई फाँसी दिनुपर्छ भन्छ यो कथाले। यो एक किसिमले यिनीहरू भनेको यो बलात्कारी हुन्, यिनीहरू भनेको यो ज्यानमारा अपराधी हुन्, राज्य ढुकुटीमाथि खेलवाड गर्ने यस्ता अपराधीहरू बाँचेर बस्ने कुनै पनि अधिकार छैन। त्यसैले आदरणीय सम्पूर्ण हाम्रा मित्रहरू, सचेत नेपाली नागरिकहरू, तपाईँहरूको पनि गाउँठाउँमा यस्ता किसिमको यहाँ संरचनाहरू निर्माण हुँदैछ भने पहिले तपाईँहरूले खबरदारी गर्नुहोस्। यदि त्यस्ता किसिमको कमी कमजोरी भेट्नुभयो भने त्यसलाई बाँधेर कालो मोसो लगाएर सात डाँडा कटाइदिनुहोस्, त्यसलाई ठोक्नुहोस्। जनताले पाउने त्योभन्दा अर्को विकल्प केही पनि हुने छैन भनेर मैले भन्दछु। यो मेरो आवाज हो, गाउँको आवाज यसरी गुन्जिन्छ। जनताले पाएको पीडा हो यो, हामीले भोगेको पीडा हो यो। यो पीडा तपाईँहरू सबैमा सेयर गर्ने मेरो अधिकार हो, त्यो मेरो अधिकार मैले प्रयोग गरेको छु। त्यसैले यस्ता अपराधीहरूको र सम्बन्धित निकायमा यो पुगोस्, यो आवाज पुगोस् भन्ने कुरामा तपाईँको पनि सहयोग चाहिन्छ मलाई। र तपाईँको त्यो सहयोग हो, तपाईँले सेयर गर्नुहोस्, यो सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। यसैमा छ तपाईँको पनि सहयोग, यो आवाज तपाईँको पनि हो, मेरो पनि हो, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हो। यस्तो विकास, यो दिगो, यो अपारदर्शिता विकासले गर्दा आज यो देश बिग्रेको छ। दिगो विकास छैन। यो देश बिगारेको भ्रष्टाचारी सरकार र यो ठेकेदार अनि कर्मचारी, यी तिनटै तहबाट यो देश बिग्रेको छ। र आज देख्दै गर्दा मैले धेरै ठाउँमा देखेको छु, यो देश बिग्रेको त अझ ठेकदारबाट हो। यहाँ जहाँ चाहिँ यो ठेकदारहरूले पर्सेन्टेजको थोरै पर्सेन्टेज बिलोको आधारबाट ठेक्का प्रथा जुन यो प्रचलन छ, यसैबाट आज यो देश तहस नहस भएको छ। देशको, राज्यको, हाम्रो देशका पैसाहरू दोहन भएको छ। त्यसैले सबैभन्दा बढी भ्रष्टाचार भनेको यही ठेकदारभित्र हुन्छ र देश तहस नहस बनाउने पनि यिनै ठेकदार हुन्। यसै भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहेँ। सब्सक्राइब अवश्य गरेर यो तमाम अपराधीहरूको कान कानमा पुर्याउने हाम्रो जमर्को हो। फेरि अर्को चुनौती र अर्को कथा लिएर आउनेछु।